दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली कांग्रेसका नेता राजु श्रेष्ठसँग संवाद गर्नेछौँ। बागमती प्रदेश महामन्त्री पनि हुनुहुन्छ। आजको संवाद केन्द्रित रहनेछ नेपालले तेस्रो पटक अन्तर्राष्ट्रिय सम्मेलन गर्दै गर्दाखेरि लगानी सम्मेलन, यसको तयारीलाई नेपाली कांग्रेसले कसरी हेरेको छ त? आज देशभित्रकै कुरा गर्ने हो भने किसानले चाहिँ नि आफूले बेचेको वस्तुको मूल्य पाइरहेका छैनन्, रकम फिर्ता पाउँदैन, आफूले बचत गरेको चाहिँ नि जम्मा गरेको पैसा पनि फिर्ता पाउँदैन। पटक पटक उको किसानले आन्दोलन गर्नुपर्छ, बेचेको मूल्यले मूल्य पाउँदैन भने विदेशी लगानीकर्ताहरू नेपालमा आउने वातावरण छ कि छैन? त्यसको आधार के हो त? विदेशीहरू साँच्चीकै नेपालमा खुसी हुन्छन् लगानी गर्नु भन्नेको लागि आधार के हो त? आज हामी यो पाटोमा केही संवाद गर्नेछौँ, बहस गर्नेछौँ। त्यसै गरी निर्वाचनको चहल पहल, विशेष गरी इलाम 2 नम्बर क्षेत्रमा उपनिर्वाचनको तयारी तीव्र रूपमा बढिरहेको छ। कांग्रेसले आज कार्यक्रम पनि राखेको छ निर्वाचन सन्दर्भमा जोडेर, जसमा महामन्त्री विश्वप्रकाश शर्माको नेतृत्वमा चाहिँ आज संवाद बसको लागि कैयौँ नेताहरू चाहिँ त्यहाँ पुग्दैछन् कांग्रेसका। अब कांग्रेसले जितको सुनिश्चितताको लागि त्यसको आधार के हो त? डम्बर खड्का प्रतिस्पर्धामा छन्, सबै पार्टीले आफ्नो चाहिँ नि दाबी गरिरहेको बेला कांग्रेसको उम्मेदवारको जितको आधार के हो त? आज हामी यो पार्टमा केही संवाद गर्छौँ। त्यसैगरी सहकारी प्रकरणमा निरन्तर रूपमा चाहिँ कांग्रेसले उठाएको विषयलाई सरकारको पक्षबाट कांग्रेसको प्रोपोगान्डा हो, कांग्रेसले राजनीति गरिरहेको छ भन्ने कुरालाई चाहिँ नि कांग्रेसले कसरी हेरिरहेको छ र सहकारी प्रकरणमा चाहिँ किन जनताले न्याय पाइरहेका छन्, निकास किन पाएनन् त? अब कांग्रेस कसरी अगाडि बढ्छ र सहकारी प्रकरणमा किन अनुसन्धान अगाडि बढ्न सकेको छैन? किनकि आज लाखौँ नेपालीहरू चाहिँ पीडित बनेका छन्, बचतकर्ताहरू पीडित बनेका छन्, यसका बावजुद पनि यसमा राजनीति किन हो? हामी यी केही पाठमा संवाद गर्नेछौँ। भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली कांग्रेसका नेता राजु श्रेष्ठलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद सुरुवात गरौँ। तपाईँ नेपाली कांग्रेसको नेता बाहेक व्यवसायी पनि हुनुहुन्छ। सरकारले तेस्रो अन्तर्राष्ट्रिय सम्मेलन नेपालमा गर्दैछ, 16 र 17 गते गर्दैछ काठमाडौँमा। यो सम्मेलन गर्दै गर्दाखेरि तपाईँले आफ्नो व्यक्तिगत रूप र पार्टीको हिसाबले हेर्दाखेरि यो सम्मेलन सक्सेसफुल हुन्छ, सफल हुन्छ भन्ने आधार के हो त? ठ्याक्कै
पहिला यो सम्मेलनको सफलताको म शुभकामना दिन चाहन्छु। राजनीतिक कर्मी होस् वा व्यवसायी, सबैको ध्येय मुलुकको समृद्धि नै हो। अब लगानी मैत्री वातावरण हामीले सिर्जना गर्नुपर्छ। त्यो विश्वास, अन्तर्राष्ट्रिय विश्वास हामीले आर्जन गर्न सक्नुपर्छ। लगानी गर्ने भनेको चाहिँ उसले गरेको लगानीको हाम्रो सुरक्षित चाहिँ अवस्था छ कि छैन, लगानीको सुरक्षा हुन्छ कि हुँदैन, लगानी मैत्री वातावरण हुनु पर्यो। त्यसको निम्ति हामीले देशमा त्यो वातावरण तयार गर्नको निम्ति पहिलो कुरा त त्यो विश्वास जित्नु पर्यो। त्यसका निम्ति अब राजनीतिक अस्थिरता, अविश्वास, बन्द, हडताल जस्ता कुराहरूले देशमा भएका युवा लगायत उद्यमी त टाट पल्टिने अवस्थामा हुन्छन् भने विदेशी लगानी हामीले यो अवस्थामा कसरी भित्राउन सक्छौँ? त्यसको निम्ति स्वदेशमा भएका व्यवसायीहरूको पनि विश्वास जितेर हौसला बढाउनु पर्ने एक ठाउँमा जिम्मेवारी राज्यको रहन्छ भने अर्को जिम्मेवारी भनेको हामी जस्तो अल्पविकसित राष्ट्र जहाँ सम्भावनाको ठुलो अपार सम्भावनाको पहाडहरू छन्, यो अवस्थामा हामीले हामीसँग नभएर होइन कि गर्न नजानेर हामी समृद्धि प्राप्त गर्न सकिरहेका छैनौँ। यो अवस्थामा भएका साधन स्रोतलाई चाहिँ परिचालन गर्नको निम्ति, ऊर्जाको विकास गर्नको निम्ति, कृषिमा आत्मनिर्भर हुनको निम्ति, उत्पादनसँग युवाहरूलाई जोड्नका निम्ति र रोजगारीहरू सिर्जना गर्नको निम्ति हामीले अहिले राष्ट्रिय एकता, राष्ट्रिय सहमतिको आवश्यकता छ। अहिलेको अवस्थामा एक अर्कालाई खुल्याउने र यो चाहिँ खालि त्यो आफ्नो महत्त्वाकांक्षामा केन्द्रित हुने, राष्ट्रिय एजेन्डा एकातिर छन्, सबैजना व्यक्तिका पछाडि लागेका छन्, व्यक्ति व्यक्तिको पछाडि लागेका छन्, व्यक्तिगत प्रतिशोध कसरी साध्न सकिन्छ, यो अवस्थामा चाहिँ हाम्रो यो सफलताको त म शुभकामना दिन्छु, तर एकदम कठिन छ। हेर्नुहोस्, लगानी गर्नलाई त विश्वास जित्नु पर्यो। देशकै अवस्था हेर्नुभयो भने अहिले ब्याङ्कमा पैसा थुप्रिरहेको छ, तर ऋणले ऋण लिन गइरहेका छैन, ऋण लिन डराइरहेको छन्। किन त?
लगानी गरे, ऋण लिएर लगानी गरेर मैले तिर्न सक्छु भन्ने त्यो कन्फिडेन्स त ऋणीमा हुनु पर्यो नि, त्यो व्यवसायमा हुनु पर्यो नि त, विश्वास जित्नु पर्यो नि त।
विश्वास दिन सक्नु पर्यो, हामीले राज्यले दिन सक्नु पर्यो।
देशकै उद्योगीहरूको चाहिँ विश्वास जित्न नसकिरहेको अवस्थामा हामीले अन्तर्राष्ट्रिय लगानीकर्ताको चाहिँ विश्वास हामीले कसरी जित्न सक्छौँ, यसमा चाहिँ मलाई शङ्का छ।
फेरि थप गरेँ, मैले अघि पनि केही जोडेँ। जुन देशमा चाहिँ नि किसान खुसी छैन रहेछ, किसान पनि लगानी लगाएर उत्पादन गर्छन्, उत्पादन गरेर चाहिँ बिक्री गर्दा त्यसको भाउ पाउँदैन। कैयौँ किसानले आफ्ना वस्तुलाई चाहिँ नि फाल्नुपर्छ। दुध किसानले दुध फालेको कुरा हामी समाचारमा सुन्छौँ र बेचेको चाहिँ नि बक्यौता रकम पनि फिर्ता पाउँदैन। ऊ किसानले पनि वर्षौँदेखि चाहिँ नि आन्दोलन गर्दैछ भने यी सबै कुरा त विदेशी लगानीकर्ताले हेर्छ होला नि त। जब आफ्नो देशमा आफ्नै लगानीकर्ताहरू, किसानहरू, निर्माण व्यवसायीहरू चाहिँ नि आफ्नो रकम पाउँदैन भनेपछि विदेशी लगानीहरू कसरी आउँछन् त?
कृषि प्रधान हाम्रो देशमा जहाँ चाहिँ प्रकृतिले दिएको यति उर्वर भूमि छ, यहाँतिर चाहिँ हामी कृषि प्रधान देशमा हामी चाहिँ चामलको मात्रै 54 अर्ब चान्चुन चाहिँ चामलको हामीले वर्षेनी आयात गर्छौँ। अब 2 वर्षको रेमिट्यान्सले 1 वर्षको खाद्यान्न धान्न नसक्ने अवस्था छ। मैले अघिल्लोचोटि पनि चर्चा गरेँ, 9 अर्ब 4 करोडको त हामी चिया कफी मात्रै भित्राउँछौँ। र तपाईँले भन्नुभएको विषय उठाउनु भएको किसानले समयमा चाहिँ मल पाउँदैनन्, मल पाइहाल्यो भने पनि त्यसको उत्पादनको चाहिँ उचित मूल्य पाउँदैन, बजार पाइन्न, बजार पाइहाल्यो भने भुक्तानी पाउँदैनन् किसानले।
बेचेपछि रकम पाउँदैन।
र अर्को तपाईँले भन्नुभएको गोलबेडा, काहीँ गोलबेडा चाहिँ बाटोमा फालेको त हामीले समाचारमा देख्छौँ, काहीँ दुध चाहिँ तपाईँको बाटोमा बगाएको देख्छौँ। के त त्यसको कारण के हो त? के दुध बजारमा फाल्दा बाटोमा फाल्दाखेरि दुधको मूल्य कम भएको तपाईँलाई जानकारी छ? गोलबेडा बजारमा बाटोमा फाल्दाखेरि गोलबेडाको मूल्य कम भएको भन्ने तपाईँले जानकारी पाउनु भएको छ? बजार मूल्य एकातिर छ, किसानले को उत्पादनले बजार पाइरहेको छैन, बजार पाए तापनि उचित मूल्य पाउँदैन। कुनै बेलामा त उखु किसानहरूको तपाईँलाई थाहा छ, हामीले चिया खाइसक्यौँ, बेच्नेले बेचिसक्यो, कमाउनेले कमाइसक्यो, तर जो किसान छ, जो माटोसँग खेल्छ, जसले 10 नङ्ग्रा खियाउँछ र माटोमा आफ्नो पसिना बगाउँछ, उसले आफ्नो श्रमको आफ्नो उत्पादनको मूल्य पाउँदैन। त्यसको निम्ति यो देशमा आएर चाहिँ आन्दोलन गर्नुपर्छ, धरना बस्नुपर्छ। त्यो पनि तराईका हाम्रा दाजुभाइहरू जो जाडोमा आएर धरना बस्नुपर्छ, भोक प्यासै।
अनि कसरी विदेशी लगानीकर्ता जब आफ्नै नागरिकले लगानी गरेको छैन, रकमको सुरक्षा छैन, उत्पादनको सुरक्षा छैन भने विदेशीले यो कुरा पनि हेर्छ होला नि। हाम्रो डाटा त सबै विदेशीहरूसँग छ नि, हाम्रो डाटा त, तथ्याङ्क त।
विदेशी लगानी गर्ने कुरामा हामीले पहिला त ऊर्जाको विकास गर्नुपर्ने हो। ऊर्जाको विकासमा तपाईँले देखिहाल्नुभयो के भयो, एमसिसीको कुरामा के भयो। ऊर्जाको विकास गर्नलाई हामीसँग पुँजी छैन लगानी गर्नलाई, हामीसँग लगानी गर्ने पुँजी नभएपछि विदेशबाट पुँजी लगानी भित्राउनु पर्यो। विदेशी आएर चाहिँ लगानी गरिदिन्छु तिम्रो, तर 5 वर्षभित्र तिमी पुरा गर, तिमीले यो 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 गर्नुपर्छ, यति चाहिँ गरेपछि यो चाहिँ लक्ष्य पुरा हुन्छ भनेर भन्दाखेरि हामी चाहिँ विभिन्न समूह, विभिन्न पार्टी, व्यक्ति व्यक्तिमा विभक्त हुन्छौँ र त्यो कसरी लगानी आउँछ। योभन्दा अगाडि अरुण थर्डको हेरिहाल्नुभयो होइन।
तपाईँले जोडिहाल्नुभयो एमसिसी,
अर्को अहिले कृषिमा लगानी गर्नको निम्ति पनि कृषिको लगानी गर्नलाई अहिले हेर्नुहोस्, जापान र नेपाल चाहिँ कृषि आन्दोलन एकैपटक भएको होइन। अहिले जापान अहिले कहाँ पुगिसक्यो, नेपाल कृषिमा पुरातन त्यही हैँसिया त्यही कुलो कोदालोमै छ। हामीले कृषिमा चाहिँ आन्दोलन गर्ने, कृषिमा आत्मनिर्भर हुनेतर्फ हामीले कुरा गरिराखेका छौँ। कुरा त हेर्नुहोस् हाम्रो देशमा कस्तो छ भने गफ गर्नेको कुनै कमी नै छैन। अरूले के गर्नुपर्छ भन्ने कुरामा चाहिँ विशेषज्ञता हासिल गरेका छ, त्यसमा त PhD नै भइहाल्यो हामी नेपाली, हाम्रा नेताहरू जो जो एकदम बोल्न जान्दछन्, तर आफूले के गर्छौँ भन्ने कुरामा चाहिँ अनभिज्ञ छ। हेर्नुहोस्, पहिला आफू जुन ठाउँमा छ त्यो ठिक ढङ्गले गर्नु पर्यो, ठिक ढङ्गले त्यसलाई लगाउनु पर्यो।
त्यसो यो कुरामा किन ध्यान पुर्याउन सकेन? खास त पहिला यो कुरामा ध्यान पुर्याउनु पर्छ। पहिला हाम्रो नागरिकको लगानी सुरक्षित गर्नु पर्थ्यो होला, वातावरण सही हुनु पर्थ्यो होला, अनि मात्रै त बाह्य लगानी भित्र्याउने हो नि त।
स्वदेशमै भएका व्यवसायीहरू त्रसित अवस्थामा छन्। ब्याङ्क चाहिँ धनी भइरहेछ, ऋणी चाहिँ टाट पल्टिएको छ। एकजना युवाले आत्मदाह गर्नु पर्यो संविधान सभा अगाडि बसेर होइन। कोही युवा पाँच तलाबाट हाम फालेर मर्नुपर्ने अवस्था छ। यो अवस्थामा देशमा त भएको व्यवसाय उद्योग धन्दालाई राम्रोसँग चलाउन सकिरहेका छैनौँ। उद्योग धन्दा चलाउने कुरा निकाल्यो भने अनेक कुराहरू गर्छ। यो राज्यले चलाउने उद्योग हो कि यो चाहिँ खुला अर्थनीतिमा, यो लोकतन्त्रमा चाहिँ व्यक्तिले गर्ने हो?
निजी कम्पनीले गर्ने, यो कुरामा त हामीले स्पष्ट भइसकेका छैनौँ।
अब राज्यको पनि हेरौँ थोरै, राज्यको पोखरा विमानस्थल, त्यसमा थुप्रै लगानी छ, भैरवा विमानस्थल थुप्रै लगानी छ, जसको मकसद थियो धेरैभन्दा धेरै टुरिस्टहरू नेपाल भित्र्याउने। हिमाल लगायत पर्यटन क्षेत्रमा हाम्रो उल्लेखनीय सम्भावना छ, त्यसको लागि हामी भित्रिय टुरिस्टलाई भित्र्याउँछौँ भन्ने चाहिँ नि मकसद थियो। एक वर्ष पुरा भइसक्यो, दुईटै एयरपोर्टले चाहिँ नि नगण्यमा मात्रै चाहिँ नि त्यहाँबाट प्लेन उडेका छन्, भन्नु पर्दाखेरि दुई चार पटक मात्रै प्लेन उडेका छन्।
हाम्रो
त्यो राज्यकै लगानी हो। फेरि
देशमा कस्तो छ भने पहिला हामी निर्णय गर्छौँ अनि त्यसपछि योजना बनाउँछौँ। ठिक उल्टो बाटोमा हिँडिरहेछौँ। पहिला हामीले योजना बनाउनु पर्यो अनि त्यो ठिक छ कि छैन, त्यसका खराब राम्रा पक्षहरू सबैको समस्या सबैको अध्ययन गरेर हामी निर्णय गरेर अगाडि लाग्नुपर्ने हो।
समस्या के हो?
अन्तर्राष्ट्रिय विमानस्थलको कुरा निकाल्नुभयो, हामीले भएको एउटा मात्रै पुरानो भएको अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई हामीले कतिको व्यवस्थित गर्न सकेका छौँ अनि कतिवटा चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल हाम्रो लागि आवश्यक छ। अनि राज्यले लहरमा जोसमा चाहिँ प्रचारको लागि बाटो बनाए भनेर गाउँभरि जताततै बाटो खोलेको छ, बाटो बनाउने, जताततै अन्तर्राष्ट्रिय चाहिँ एयरपोर्ट मात्रै बनाउने, के त्यसले चाहिँ यो विकासको गति लिएला, सही बाटो निकाल्ला? अहिलेको अवस्था हेर्ने हो भने त मलाई लाग्छ निजगढ एयरपोर्ट हाम्रो लागि, हाम्रो देशको समृद्धिको निम्ति एकदम ठुलो चाहिँ एउटा सम्भावना भएको एयरपोर्ट हो, जुनलाई हामीले अगाडि बढाउन सकेका छैनौँ। फास्ट ट्र्याक र एयरपोर्ट एक आपसमा परिपूरक कुरा हुन्। फास्ट ट्र्याक ढिलो बनेर एयरपोर्ट चाँडो बन्यो भने पनि त्यसको काम भएन र एयरपोर्ट ढिलो बनेर फास्ट ट्र्याक चाँडो बन्यो भने काम भएन। त्यसको निम्ति तपाईँले मिडियामा हेरिराख्नु भएको छ के छ गति, हाम्रो विकासको गति के छ र हामीले कुरा गर्नु र काम गर्नुमा कतिको चाहिँ अन्तर छ हाम्रो देशमा। भाषण मिठा मिठा गरेर चर्को भाषण गरेर हुँदैन, हामीले परिणाममा खोज्नुपर्छ।
तपाईँले निजगढको
र अहिलेको भएको विमानस्थललाई त हामीले चाहिँ डोमेस्टिक अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन विमानस्थललाई अन्तर्राष्ट्रिय विमानस्थललाई डोमेस्टिक एयरपोर्ट बनाएर, निजगढ एयरपोर्टलाई अन्तर्राष्ट्रिय एयरपोर्ट बनाएर अरू एयरपोर्टहरूलाई चाहिँ डोमेस्टिक बनाउनु पर्ने अवस्था छ, हैन? अब विकास भनेको कुरा त लहरमा गर्ने कुरा होइन नि, योजना बनाउनु पर्यो नि। विकास त कम्तीमा 50 वर्षको सोच राखेर बनाउनु पर्यो। अहिले राज्यले ऋण लिएको छ, ऋणको भार हामी सबै नागरिकमा छ र एयरपोर्ट चलिरहेको छैन। त्यो के सोचले बनाइयो त, कुन लहरले बनायो त्यो? खालि कुनै कुनै त योजनाहरू तपाईँलाई हामीलाई थाहा छ नि, त्यो सम्पन्न भन्नु भना भएको छैन, त्यो तपाईँको चाहिँ उद्घाटन भइसकेको हुन्छ। अब उद्घाटन भएको बन्ने हो कि भने पनि त्यो थाहा छैन। त्यसकारण हामीहरू चाहिँ अलिकति यथार्थपरक हुनु पर्यो। राष्ट्रियताको भावनालाई मनभित्र राखेर हामी व्यक्ति व्यक्तिको पछाडि लागेर, व्यक्तिगत कुण्ठा महत्त्वाकांक्षाको पछाडि लागेर त्यतातिर लाग्नुभन्दा हामीहरू चाहिँ राष्ट्रको समृद्धिको निम्ति हामीहरू चाहिँ एउटा राष्ट्रिय सहमतिको आवश्यकता छ। राजनीतिक स्थिरता बिना समृद्धि सम्भव छैन। यो जुन व्यवस्था छ राजनीतिक प्रणाली, यो प्रणालीमा कुनै पनि दलको बहुमत आउने निर्वाचन प्रणाली छैन। यसमा हामीले फेरबदल गर्नुपर्छ। र अर्को कुरा जुन अहिले बेला बेलामा आन्दोलनहरू भइरहेको छ, के नेपाल चाहिँ सधैँ आन्दोलनै आन्दोलन भइराख्ने देश हो त? के नेपाल सबै आन्दोलनहरू चाहिँ सफल हुने देश चाहिँ असफल हुने देशमा चाहिँ हामी सूचीकृत हुने हो त? आन्दोलन चाहिँ सफल हुने, देश चाहिँ असफल हुने भनिन्छ नि, अपरेसन सक्सेस पेसेन्ट डेथ। देश चाहिँ असफल, नेताहरू चाहिँ सबैजना चिल्ला चपेट चिल्ला छन्, सबैको समृद्धि छ, घरहरू नेताहरूका राम्रो राम्रो बनिरहेछन्, त्यो देश चाहिँ झन्झन जर्जर भएर गइरहेको छ। एउटा किसान लाजमर्दो कुरा, एउटा किसानले देशलाई हामीले देशले चाहिँ मल समयमा मल चाहिँ उपलब्ध गराउन सक्दैनौँ, बाध्य भएर 2 किलो मल किन्नलाई ऊ सीमा पारी जान्छ, तर उसको लागि चाहिँ मडासान्न हुने गरी लाठी प्रहार हुन्छ।
नेपालभरिले पक्राउ गर्छ,
यो सबै त अब लाजमर्दो कुरा हो नि। तर अब यो सबै कुरा हामीले यहाँ बसेर सधैँ गफ गरेर कुरा गरेर चिन्ता मात्रै जाहेर गरेर खालि अरूको चाहिँ अरूको कुरा काटेर मात्रै त समस्या समाधान हुँदैन।
देश बन्दैन।
त्यसकारण राजनीतिक स्थिरता बिना देशमा समृद्धि सम्भवै छैन। त्यसको निम्ति अहिले विभिन्न कुराहरू बाटोमा आइरहेका छन्, कसै राजतन्त्रको कुरा गरिरहेका छन्, कसै धर्मको कुरा गरिरहेका छन्। यसको पनि सरल उपाय छ नि त।
हिजोको दिनमा चाहिँ 46 सालभन्दा अगाडि हामीलाई पक्राउ गर्दाखेरि, मलाई पक्राउ गर्दाखेरि हामीलाई अराष्ट्रिय तत्त्व भनिन्थ्यो। त्यो व्यवस्थाको विरोधै गर्न नपाउने, संविधानको विरोधै गर्न नपाउने, आफ्नो मनमा लागेको कुरा भन्नै नपाउने, त्यो त होइन नि डेमोक्रेसीमा। राजतन्त्र चाहियो भन्न पनि पाइन्छ, तर भन्ने तरिका छ, त्यो ठाउँ हुन्छ होइन। अनि मलाई हिन्दू राष्ट्र चाहिन्छ पनि भन्न पाइन्छ, तर यो यसो हेर्दाखेरि यो कुरा मैले किन निकालेँ भने खगेनजी, कि नेपालमा फेरि आन्दोलन हुने त होइन, फेरि यो बन्द हडताल हुने त होइन।
यसको कारण त तपाईँहरू नै हो नि त। तपाईँलाई एउटा कुरा जोडिहालौँ, लगानी सम्मेलन गरेर हामी संवाद गर्दैछौँ। जुन जुन ठाउँमा लगानी गरेको त्यसले चाहिँ प्रतिफल दिन सकेको छैन। अब झापाकै भ्युटारको कुरा गरौँ, त्यहाँ अर्बौँ लगानी भएको छ, निर्माण सम्पन्न भइसक्यो, त्यो पनि बेरोजगारहरू बसेको छ। तर झापामा भ्युटारको आवश्यकतै देखिँदैन वर्तमान अवस्थामा हेर्ने भने। ट्युमा राम्रो प्याराफिटको आवश्यकता थियो क्रिकेटमा, जहाँ रुखमा चढेछ नि दर्शकले हेर्छन्, जहाँ आइसिसीले अन्तर्राष्ट्रिय खेल गराउन चाहन्छ त्यसमा लगानी छैन। भनेपछि भोलि सबै घटना त तपाईँहरूको काम गराले उठ्न सक्छ होला नि त। जनताले त विकास चाहेका हुन्, न्याय चाहेका हुन्, सुशासन चाहेका हुन्। यो गणतन्त्र लोकतन्त्र भन्ने कुरा महत्त्वपूर्ण होइन। जुनसुकै तन्त्रमा सुशासन भयो, विकास भयो भने त जनताले त्यसलाई स्वीकार्छन्।
हो, सुशासन भनेको नागरिकले अनुभूति गर्ने विषय हो। र जुन तपाईँले चाहिँ हामी जिम्मेवार भन्नुभयो, यसको जिम्मेवारी जो जो यो अवस्थामा नेतृत्व तहमा बसे, जो जसले जिम्मेवारी लिनुभयो र लिनुहुनेछ, उहाँहरूको जिम्मेवारीको कुरा हो। हामीले त जुन ठाउँमा बसेर पनि हिजोको दिनमा सडकमा बसेर, कुनै बेलामा भ्यानमा बसेर भ्यानबाटै, प्रहरीको भ्यानमा हिरासतबाट, कुनै बेलामा हिरासतबाट हामीले गरेकै छ नि त। हामीले आफ्नो तहबाट त गरिरहेको छ नि, पार्टीभित्र पनि गरिरहेका छौँ, पार्टी बाहिर पनि गरिरहेका छौँ। राजनीतिलाई हामीले चाहिँ सेवाको निम्ति हो। हामी सामाजिक भावनाले चाहिँ ओतप्रोत भएर नागरिकका हरेक समस्याहरूसँग, सामाजिक सरोकारका विषयहरूसँग आफैलाई समाहित गरेर चाहिँ हामी राजनीतिमा लागिरहेछौँ। तर हेर्नुहोस्, सबै एकै प्रकारका हुँदैनन्। कोही कोही राजनीतिबाट, पार्टीबाट हामीले ठुलो उपलब्धि हासिल गर्छु, व्यक्तिगत महत्वाकांक्षाहरू पुरा हुने एउटा साधनको रूपमा, एउटा प्लेटफर्मको रूपमा पार्टीलाई प्रयोग गरेको पनि त छ नि। तपाईँले हेर्नुभयो भने कतिपय उग्र नेताहरू आफ्नै पार्टीको मात्रै विरोध गर्छन्, सधैँ सधैँ अरूको पार्टीको विरोध गर्ने भने यो भएन, त्यो भएन, त्यो भएन भन्न जानेका छन्, तर निकास दिन जानेका छैन। तपाईँ हेर्नुहोस्, तपाईँलाई उदाहरण दिन्छु। हरेक निर्वाचनमा मञ्चबाट यसो हेर्छु तल, अरूको भावनामाथि खेलबाड गर्ने, भाषण गर्ने, उहाँ द्वन्द्व पीडितहरूको भाषण गरिदिनुहुन्छ हाम्रा चाहिँ बोल्न जान्ने नेताहरू, तल आमाहरू आँसु बगाइराख्नु भएको हुन्छ। कोही विदेशमा काममा गए, विदेश वैदेशिक रोजगारमा गएका चाहिँ भिड छन् भने त्यही अनुसारको भाषण गरिदियो। आज भर्खर 6वटा लास आयो भनेको छ। अनि त्यो निर्वाचन सकिसके पछाडि उहाँहरूको आँसु पुस्ने काम चाहिँ चुनाव जितिसकेपछि चाहिँ ती चुनाव जित्ने नेताहरूले के गरे त? त्यो त समस्या जिउका त्युँ छ। फेरि वैदेशिक रोजगारलाई चाहिँ यति किसिमले अतिरञ्जित गरिरहेको छ कि एकदम खराब कुरा जस्तो गरिरहेको छ क्या। तपाईँलाई भनिदिउँ कि 111 बिलियन डलर भित्याएर आजको दिनमा भारत रेमिट्यान्स भित्राउने सबभन्दा एक नम्बरको देश हो। रेमिट्यान्स नेपालबाट पनि भारतमा थुप्रै जान्छ र भारतबाट पनि नेपालमा थुप्रै आउँछ भारतबाट पनि। मेक्सिको दोस्रो हो र चाइना तेस्रो हो। र वैदेशिक रोजगार भन्ने आफैमा चाहिँ नराम्रो कुरा होइन। जबसम्म हामीले हाम्रो देशमा रोजगारी सिर्जना गर्न सक्दैनौँ, अवसरहरू सिर्जना गर्न सक्दैनौँ, त्यतिसम्मका निम्ति हामीले चाहिँ दक्ष कामदारहरू उत्पादन गर्ने, वैदेशिक रोजगारलाई सुरक्षित र मर्यादित गर्ने, त्यतातिर पो ध्यान दिनु पर्यो त।
त्यो पनि त गर्न सकेनौँ नि हामीले।
ध्यान दिनु पर्यो जिम्मेवारी लिने मान्छेले। खालि त्यो भावनामा बगेर मान्छेको भावनामाथि खेलबाड गरेर खालि त्यो आफूप्रति म मात्रै ठिक छु, यो सबैको मसिहा म छु, म भयो भने सबै ठिक हुन्छ भन्ने हिसाबले सधैँ प्रस्तुति गरेर हरेक घुम्तीमा प्रत्येकलाई धोका दिएर कहाँ कसलाई धोका दिने, कहाँ कसलाई छलछाम गर्ने, आफू कसरी अगाडि बढाउने, त्यो बेमौसमको बाजाहरू बजाएर कसरी राजनीतिक अस्थिरता निम्त्याउने, भएको सहमतिहरूलाई कसरी तोड्ने, सधैँ सरकारलाई आफू भएन भने अस्थिर बनाइदिइराख्ने, सधैँ त्यो सरकारमा जानलाई, त्यो नेतृत्वमा जानलाई सधैँ आतुर रहने, त्यसको लागि जे पनि गर्न पछि नपर्ने खालको चाहिँ महत्त्वाकांक्षा बोकेको युवा हुँ भन्ने नेताले यो देशलाई नेतृत्व गर्न सक्छ? हाम्रै क्षेत्र नम्बर 4 मा हेर्नुहोस्, एउटा खरेको समस्या समाधान गर्न सकेका छैनौँ हामीले।
किन बढ्ता देश बनाउने कुरा गर्ने? पहिला खरेको समस्या समाधान गरौँ, अनि देश बनाउने कुरा गरौँ, अनि सुहाउँछ। एउटा सानो व्यवसाय हामी सफलताका साथ सम्पन्न गर्न सक्दैनौँ, त्यसमा हामी हात उठाउँछौँ, त्यसले धुरु धुरु रुवाएको छ, जवाब दिएर चाहिँ हरेक दिन जवाब दिनुपर्छ। एउटा
अनि विदेशी सम्मेलन,
सानो व्यवसाय बाख्रा पालन त राम्रोसँग चाहिँ हामी गर्न सक्दैनौँ भने देशै चलाउने कुरा गरेर चाहिँ पत्याउने मान्छे पनि त्यस्तै। र यस्ता कुराहरूबाट हामी चाहिँ अलिक सजग हुनुपर्छ।
त्यसो यो तेस्रो अन्तर्राष्ट्रिय सम्मेलन लगानी सम्मेलन सफल हुँदैन वर्तमान अवस्था हेर्दाखेरि।
अब नहुनुभन्दा हुनु राम्रो हो। यस्ता सम्मेलनहरू हामीले पटक पटक गर्नुपर्छ, प्रयास गरिराख्नुपर्छ, होइन?
भएर के फाइदा भन्नु खोज्छ, भएर के फाइदा त? अघि तपाईँले जोड्दै हुनुहुन्थ्यो जापान चाहिँ नि प्रविधिमा कहाँ पुगिसक्यो, बजेट आउनु मात्रै ठुलो कुरो त छैन होला नि।
हो
ल ठिक छ, पर्यटनको क्षेत्रमा कुरा गरौँ, पर्यटनको क्षेत्रमा बजेट आउला, त्यसको दक्ष मेन पावर के हो हामीसँग, कति हो सङ्ख्या, प्रविधि हामीसँग के हो त? त्यसो भए बजेटसँगै हामीले मेन पावर पनि त भित्राउनु पर्ला नि। त्यसपछि त हामीले तयारी गऱ्यौँ त मेन पावरहरू, जनशक्तिहरू,
हो हो। पर्यटन प्रवर्धनका निम्ति होइन हामीले गर्व गर्छौँ, तर हाम्रो त्यसमा केही कन्ट्रिब्युसन छैन।
मानव स्रोत खै त हामीसँग निर्माण गरेको छ त?
हामीले गर्व गर्छौँ तर हाम्रो त्यसमा केही कन्ट्रिब्युसन छैन। सगरमाथा हाम्रो देशमा हुनुमा हामी गर्व गर्छौँ, गर्नुपर्छ।
सम्भावना छ, तर हाम्रो तयारी खै त, कहाँनिर तयारी छ?
सुन्नुहोस् न, चन्द्रमाबाट सबभन्दा नजिकको देश हाम्रो देश नेपाल, संसारको सबभन्दा अग्लो देश हाम्रो नेपाल। ल भगवानको कृपाले बुद्ध भगवान पनि हाम्रै देशमा जन्मिनु भयो। दुनियाँमा अहिले कति अशान्ति मचिएको छ। एउटा चाहिँ नेपालीको छोरा, यसरी हेरौँ न, भगवान बुद्ध पछि भगवान हुनुभयो, पहिला सिद्धार्थ गौतम हुनुहुन्थ्यो, उहाँले ज्ञान प्राप्त गर्नुभयो। उहाँको ज्ञानलाई उहाँको बाटोमा संसार पछाडि लागेको छ एउटा नेपाली नागरिकले। त्यति बेला 2700 वर्ष अगाडि कुरा हामी गर्व गर्छौँ, त्यो आफ्नो ठाउँमा छ। तर पर्यटनको सम्भावना हाम्रो देशमा थुप्रै छन्। हामी खालि हामीसँग यो छ, बुद्ध हाम्रो देशमा जन्मेको भनेका छौँ र माउन्ट एभरेस्ट हाम्रो देशमा छ। नेपालीहरू बहादुर छौँ, अनेस्ट छौँ। हाम्रो देश चाहिँ प्रकृतिले प्रदान, दोस्रोको संसारको दोस्रो चाहिँ यो विद्युतको सम्भावना भएको देश, वाटर रिसोर्सेस भएको देश भन्छौँ। तर त्यसका लागि के गर्नु, पर्यटनभित्र हामी पर्यटनको मात्रै कुरा गर्ने हो भने ल एकछिनलाई मानिलिउँ यहाँनिर चाहिँ 2 करोड पर्यटक चाहिँ आउने भयो अरे। 2 करोड पर्यटकको लागि हामीले पर्यटनको पूर्वाधारहरूको हामीसँग छ त? त्यो हस्पिटालिटी छ त?
तपाईँले नै सोध्दैछु म,
त्यो म्यान पावर छ त? होइन,
मात्रै हामीसँग बजेट कम भयो त भन्नु खोजेँ।
बजेट होइन।
यससँगै अरू पनि क्षेत्र चाहिला नि त हामीसँग त पर्याप्त रूपमा, जनशक्ति कस्तो, प्रविधि कुन चाहिन्छ त्यो क्षेत्रमा, विभिन्न क्षेत्रमा, त्यो हामी पूर्ण रूपमा तयारी अवस्थामा छौँ त लगानी सम्मेलनको लागि।
लगानी सम्मेलनको लागि हाम्रो देशको सम्भावनाको बारेमा म थोरै चर्चा गरिहाल्छु। एउटा हाम्रो देश पर्यटनको अपार सम्भावना भएको देश हो, त्यसमा दुविधा भएन।
धार्मिक क्षेत्रलाई हामी सम्पन्न छौँ,
त्यसको निम्ति पर्यटनमा पनि 3 किसिमका पर्यटन छन्। एउटा तपाईँको चाहिँ नेचर होइन, एउटा चाहिँ रिलिजियन, यो संस्कृतिको धार्मिक जुन तपाईँले भन्नुभयो, आराध्य देव पशुपतिनाथ भएको देश हो होइन, भगवान् बुद्ध जन्मिनु भएको देश हो होइन, त्यसकारण धार्मिक पर्यटक पनि त्यत्तिकै छ।
तपोवन हो नि त हाम्रो देश त, तपो
हजुर, एकदम ऋषिमुनिहरूको तपोभूमि होइन, भगवान्हरूले वास गर्नुभएको देश हो यो होइन, त्यसकारण यो पवित्र भूमि हो यहाँ। त्यसकारण विभिन्न देशबाट विभिन्न धर्मका अनुयायीहरू यहाँ आउन लालायित छन्। एयरपोर्टमा ओतिँदाखेरि मैले कैयौँ पटक देखेको छु, ओर्लिने बित्तिकै हाम्रो धरतीलाई ढोक्छन्, यति श्रद्धा गर्छन्।
ढोक्छन्,
मैले धेरै, म चाहिँ यो धर्ममा पनि आस्था राख्ने भएको कारणले तपाईँलाई थाहै छ, योभन्दा अगाडि मैले सम्पदा अभियान चलाएर यो काठमाडौँका प्रमुख मन्दिरहरू सबै मन्दिरहरू सरसफाइ गरेको थिएँ आफ्नै साधन स्रोतले। म एउटा आध्यात्मिक मान्छे पनि भएको कारणले यो चर्चा गरेँ। अर्को कुरा तपाईँको यो खेलकुदको कुरा आउँछ, यो एडभेन्चर टुरिज्मको पनि ठुलो समय, प्याराग्लाइडिङ भयो होइन, रक क्लाइम्बिङ भयो, तपाईँको माउन्टेन म्याराथन जस्ता यस्ता थुप्रै छन्। माउन्टेन बाइकिङको लागि पनि उत्कृष्ट गन्तव्य स्थल हो, ठुलो सम्भावना छ, राफ्टिङ थुप्रै सम्भावना छ।
राफ्टिङ लगायत थुप्रै सम्भावना छ।
अर्को भनेको तपाईँको कृषि भयो होइन, कृषिमा हाम्रो देशमा ठुलो सम्भावना छ। कम्तीमा कृषिमा अहिले हामीले विदेशमा निर्यात गरेनौँ भने पनि देशमा हामी एउटा कृषिमा आत्मनिर्भर मात्रै भयौँ भने पनि त हाम्रो देशको यस्तो 54 अरब रुपियाँ त बाहिर जाँदैन नि होइन। अर्को कुरा तपाईँको सम्भावना भएको कुरा भनेको अहिले जुन काममा म निरन्तर लागिरहेको छु, तपाईँको टेलिभिजनमा आएर पनि मैले धेरैचोटि चर्चा पनि गरिरहेको छु, यो क्यानाबिसको सम्बन्धमा काम गरिरहेको छु, त्यसमा लागिरहेको छु। यसको ठुलो सम्भावना छ। हाइड्रोभन्दा पनि ठुलो सम्भावना भएको क्यानाबिस हो। क्यानाबिस भनेको गाँजा खेती हो। यो गाँजा खेती भनेको औषधिको लागि, औषधीय गाँजाको निम्ति यो उद्योगको निम्ति हो। यसको सबै जरादेखि कुनै पनि चाहिँ क्यानाबिसको त्यो हेम्पको रूपमा जुन हेम्प भनिन्छ त्यसको कुनै पनि खेर जाँदैन। दाना औषधि बहुमूल्य छ, प्रकृतिले दिएको हेर्नुहोस् त। यो फेरि संस्कृतिसँग धर्मसँग पनि जोडिएको छ। भगवान् शिवजी तपस्या गर्नुहुन्छ हिमालयमा। हिमालयमा तपस्या गर्दाखेरि उहाँले चाहिँ सेवन गर्नुहुने गाँजा जुन प्राकृतिक रूपमा उत्पादन भयो, यसको चाहिँ हामीले आइपिआर पनि दर्ता गर्नुपर्छ। भुटानको बेडोकले बेडोकन कम्पनीको मार्फतबाट यसलाई करिबन अघि भनेकै एक वर्ष अगाडि भयो मैले, अब 5 वर्ष हुन लाग्यो यसको आइपिआर दर्ता गर्नलाई। भुटान यस अगाडि नै 5 वर्ष हामीभन्दा अगाडि भइसकेको छ। सेल र गुन्द्रुकको आइपिआर जुन हाम्रो नेपालको भन्छौँ त्यसको आइपिआर भुटानले लिइसकेको छ।
भुटानसँग छ यसको।
यस्ता धेरै कुराहरू छन्, सम्भावना छन्। हामीले सम्भावनाका, विकासका, समृद्धिका आयामहरूको, नयाँ नयाँ आयामहरूको खोजी गर्नुपर्छ।
अनि खोजी भयो त लगानी सम्मेलनमा चाहिँ हामी यो क्षेत्रमा लगानी गर्छौँ, यो हाम्रो चाहिँ सम्भावना हो भनेर आम नागरिकले पढ्न पाए त?
सुन्नुहोस्, यो त कस्तो भइरहेछ भने तपाईँको विवाह गर्ने चाहिँ तपाईँले हुनुभयो, तर तपाईँले दुलै पनि खोज्नु भएको छैन, गर गहना केहीको पनि जो गर्नुभएको छैन।
खालि पैसा मात्र चाहिएको छ, पैसा चाहियो।
खालि तपाईँलाई चाहिँ मलाई चाहिँ 15 गते हाम्रो हरिवंश मदन कृष्णजीको छ, मलाई 15 गते बिहा चाहियो भनेको छ। यो वातावरण, यो अहिले देशको राजनीतिक वातावरण, यहाँ भएका उद्योग व्यवसायी त यहाँ त्रसित मुद्रामा छन्। यहाँ भएका उद्योग व्यवसायीले त आफूले सुरक्षित महसुस गर्न सकिरहेको छैन। ब्याङ्कमा पैसा थुप्रिएको छ, उद्योगी साना साना उद्योग व्यवसायीहरू आत्महत्या गर्न बाध्य छन्। यो अवस्थामा हामीले विदेशी लगानी भित्रिन्छ, भित्राउन सक्छौँ भन्ने कुरामा चाहिँ किन्चित म चाहिँ त्यसमा विश्वास गर्दिनँ।
वर्षमान चाहिँ अमेरिकासम्म पुग्नु भएको छ, त्यो कुरालाई विश्वास गरिदिन्छ, उहाँको संवादलाई पत्याइदिनुहुन्छ त अमेरिकनहरूले?
होइन, अहिले हेर्नुहोस्, मैले वर्ल्ड
व्यवसायले पत्याइदिनुहुन्छ त?
ब्याङ्क लगायतका केहीसँग मेरो कहिलेकाहीँ चाहिँ अनअफिसियल भेटघाट हुन्छ।
उनीहरूलाई त स्पष्ट खाका चाहिन्छ, लगानीको स्पष्ट खाका चाहिन्छ।
भेटघाट हुँदाखेरि उहाँहरू चाहिँ देशमा नेपालको समृद्धिको कुरामा एकदमै चिन्तनशील मैले पाएको छु र देशमा लगानीको वातावरण होस् र भन्नुहोस् न, तपाईँको गरिबी भनेको अशान्ति नै हो नि। अशान्ति भएपछि त द्वन्द्व हुन्छ भनेको त्यसले त संसारलाई नै असर गर्छ नि। दुनियाँमा सबैले हामी चाहन्छौँ नि दुनियाँभर सबैसँग शान्ति होस्। जहाँ घरमा पनि तपाईँको कुन बेला झगडा हुन्छ भने जब तपाईँको घरमा अभाव हुन्छ अनि नै झगडा हुन्छ। तपाईँको घरमा चाहिँ सबै कुराहरू चाहिँ ठिकठाक छ, समृद्धि छ, सबैजना चाहिँ ठिकठाक छ भने कसरी झगडा हुन्छ?
ठिकठाक भएन झगडा हुँदैन,
त्यसकारण नेपाल जस्तो सानो मुलुक सामरिक रूपमा पनि अत्यन्त महत्त्वपूर्ण छ। दुईटा ठुलो शक्ति राष्ट्रहरू, आर्थिक रूपमा शक्ति राष्ट्रहरूको बिचमा छौँ। दुईटा छिमेकी मुलुक आज चन्द्रमामा चाहिँ यान पठाइसकेको छ होइन। अहिले यत्रो चाहिँ आर्थिक शक्ति राष्ट्रको बिचमा हामीहरू छौँ र यो चाहिँ सामरिक हिसाबले पनि हाम्रो देश चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। धार्मिक महत्त्व छँदैछ र नेपाली हामी यति मेहनती छौँ, यति बहादुर छौँ, संसारमा नाम कमाइरहेका छौँ, मिहिनेत गर्न नसक्ने पनि होइन, तर हामीले त्यो सिर्जना गर्न सकिरहेका छैनौँ। यो अहिलेको सम्मेलन सफल होस्, म मेरो व्यक्तिगत तर्फबाट मेरो शुभकामना छ।
त्यो सबैको शुभकामना हो, हुनुपर्छ।
तर म यसमा आशावादी हुने कोही कतैतिरबाट यो ठाउँ देख्दिनँ। तर त्यो भनेर चाहिँ फेरि हामी निराश भएर हामी बौलाएर हिँड्ने पनि त होइन नि, केही न केही त गर्नु पर्यो।
होइन, यी कुरालाई चिर्नुपर्छ भन्ने हाम्रो सुझाव हो, यी कुरालाई चिर्नुपर्छ, हामीले सुझाव हो हाम्रो।
अर्थमन्त्रीले गर्नुभएको प्रयासको निम्ति म सराहना गर्छु।
प्रयास पहिला यहाँ हुनुपर्छ। जुन जुन हामीले संवाद गऱ्यौँ नि, नागरिकको सुरक्षा हुनु पऱ्यो, भित्रकै लगानीको सुरक्षा हुनु पऱ्यो। यो कुरालाई चाहिँ स्थापित गरेपछि मात्रै त्यो पाटो सजिलो होला नि त।
हरेक उद्योगी व्यवसायीहरूसँगको मेरो भेटघाटमा
आज निर्माण व्यवसायी आन्दोलित छन्, रकम पाएको छैन, काम गर भनेको छ, कसरी गर्छ काम?
विकास बजेट खर्च गर्न सक्दैन समयमा। यसभन्दा अगाडि म तपाईँलाई चर्चा गरिहालौँ कि ठुला व्यापारीहरूसँगको व्यक्तिगत भेटघाटको क्रममा उहाँहरू अत्यन्त चिन्तित, लगानी गर्ने वातावरण छैन पहिलो कुरा। अर्को कुरा अहिले यहाँ के छ भन्छ नि, यो मौका पायो भने, मन पर्यो भने त्यो मान्छे जस्तो असल कोही पनि छैन, त्यो महान भइहाल्यो। अलिकति चित्त बुझेन, आफ्नो स्वार्थ बाजियो होइन, त्यहाँ आफूले त्यहाँ के कुरा चित्त बुझेन, अनि बालको पनि खाल झिक्ने भन्छ नि, त्यो रौँको पनि खाल झिक्ने, यसलाई कसरी नङ्ग्याउने, यसलाई कसरी लिएर आएर बाटोमा थचार्ने, यसलाई कसरी सिद्ध्याउने, यो मेन्टेलिटी, यो प्रतिशोधपूर्ण भावना यो राजनीतिमा पनि छ, हरेक ठाउँमा हामी छौँ होइन। यो भावनाले एक आपसमा सहयोगी सहृदय राखेर सहकार्य गर्नेको ठाउँमा हामीहरू चाहिँ खालि द्वन्द्वको परिस्थिति सिर्जना गर्ने, प्रतिशोधको राजनीति गर्ने। खालि हेर्नुहोस् तपाईँको, म हाम्रो रवि लामिछानेजी चुनावमा उठ्नु हुँदाखेरि बागमती प्रदेशको तर्फबाट म पनि गएर त्यहाँ भाषणहरू सुने, हाम्रै पार्टीका नेताहरूको भाषण सुने। त्यति बेलाको भाषण सुन्दाखेरि जितनारायणजी त्यहाँ हाम्रो उम्मेदवार हुनुहुन्थ्यो। त्यहाँ खासै त्यस्तो चाहिँ चर्को भाषण, त्यो हाम्रो आफ्नो पक्षमा भोट माग्ने पनि त्यति गतिलो भाषण लागेन मलाई चितवनको।
चितवनको कुरा।
र हाम्रो चाहिँ प्रतिपक्षको रूपमा रहेको उम्मेदवारको रूपमा रहेको रवि लामिछानेज्यूको विरुद्धमा पनि हाम्रा चाहिँ अत्यन्त बोल्न जान्ने नेताहरूले त्यस्तो तगडासँग बोलेको मैले अगाडिबाट सुन्दाखेरि, म कतिको पनि 3 मिटरको बिचमा अगाडिबाट सुन्दाखेरि मलाई पनि कौतूहल थियो के हुन्छ त भन्ने, त्यो चाहिँ मैले खासै पाइनँ। अब अहिले आएर जब एउटा व्यक्तिले अवसर पाएर केही गर्छु भनेर लागेको छ, अब हामीले गठबन्धनलाई जोगाउन सकेनौँ, राज्यलाई अस्थिर हुनु भएन, त नेचुरली चाहिँ अर्को गठबन्धन त बन्छ। प्रतिपक्षको काम त सरकारमा जानलाई सधैँ प्रयासरत रहने र सत्तापक्षलाई घचघचाउने हो, र संसद प्रतिपक्षको, सडक चाहिँ जनताको होइन, सडकमा जाने जनताले केही चित्त बुझेन भने, तर त्यसलाई पनि हामीले हाम्रा विकासका कार्यहरूलाई अवरोध गरेर एउटा बचपना किसिमले हामीले त्यहाँ चाहिँ आफूलाई प्रस्तुत गरेर देशमा थप अन्यल परिस्थिति सिर्जना गर्ने, राजनीतिलाई थप धमिल्याउने भन्दा पनि त्यसका हरेक कुराको त हामीले संविधान बनाएका छौँ नि त,
त्यसो तपाईँ संसद अवरुद्धको पक्षमा हुनुहुन्न,
हामी कानुन बनाएका छौँ नि त। हामीले यो दुनियाँमा को छ चाहिँ हामीले नेपालमा जो प्रजातन्त्रमा विश्वास गर्छ
तपाईँ काङ्ग्रेसको नेता, त्यसो काङ्ग्रेसले गरेको कदम चाहिँ सदनमा ठिक छैन।
उसले संसद अवरुद्ध चाहिँ गर्नु ठिक हो भनेर कसैले भन्न सक्छ? संसद अवरुद्ध हुनेको कारण खोजी गरेर त्यसलाई निकास दिनलाई त्यसका विधि र प्रक्रियामा तत्काल जानु पर्यो भन्ने काङ्ग्रेसको कुरा हो नि त, होइन? मैले यो कुरा फेरि तपाईँले फेरि विकासको कुरा निकालिरहेको थियौँ, यो कुरा बिचमा आयो, यसलाई धेरै नलम्ब्याउँ, यसमा म पर्न पनि चाहन्न। यो जे भइरहेछ त्यसमा चित्त बुझाएको छैन, यो ठिक भइरहेको छैन। राजनीतिक पार्टीहरू मिलेर अहिले कुरा गर्ने चाहिँ हाम्रो हरेक दिन बाक्सामा 6 जना नेपाली आउनु, संसद अवरुद्ध हुनु हुँदैन।
संसद अवरोध गर्नु ठिक हो नि त्यसो भए, यसरी बुझौँ।
संसद भनेको जनताको प्रतिनिधिहरूको थलो हो।
त्यसो तपाईँले नै सोधे, संसद अवरोध नभए भने के काम हुन्छ त सदनमा?
संसदका चाहिँ हेर्नुहोस्, संसदका कति बिजनेसहरू हुन्छन्, विकास गर्नु
हिउँदे अधिवेशन जम्मा जम्मा 2-3 वटा मात्रै विधेयकहरू पारित भए।
हठातमा बन्द गरियो। त्यो अब तपाईँको हेर्नुहोस्, म संसद पनि छैन, त्यो अवसर पाएको छैन।
तपाईँलाई सोध्दैछु, सदन चल्यो भने नि के हुन्छ त हाम्रो देशमा भन्नुहोस्।
हेर्नुहोस्, लोकतन्त्रको पर्यायवाची नै तपाईँको संसद हो।
जनतालाई कानुन बनाउने हो नि, नियम बनाउने
जनताको लागि नियम कानुन बनाउने, जनताका सरकारका कुराहरू जनप्रतिनिधिहरू हुन्छन् होइन, चाहिँ यत्रो निर्वाचन क्षेत्रबाट कुनै न कुनै दलबाट निर्वाचित भएर चाहिँ संसदमा जानुभएको हुन्छ।
अनि काम गरे त। थोरै कुरा घटनाक्रम जोड्छु। अहिले रसियन सेनामा फँसेका नेपालीहरूका आफन्तले चाहिँ नि माइतीघर मण्डलमा अनसन सुरु गरेका छन्। लामो समय भइसक्यो, हाम्रा मागहरू सम्बोधन गरिदिनुहोस्, हाम्रो नेपालीलाई चाहिँ घर फर्काइदिनुहोस्, जो मृत भएका छन् उहाँलाई क्षतिपूर्ति उपलब्ध गराइदिनुहोस् भने पटक पटक उहाँहरूले आन्दोलन गरे। त्यो पनि सम्बोधन नभएपछि अहिले बाध्य भएर अनसनमा बसेका छन्। लामो समयदेखि बचतकर्ताहरू छन्, हाम्रो बचत फिर्ता भएन, हिनामिना भयो भने सडक आन्दोलन गरे। यसमा काहीँ कानुन बन्यो, नियम बन्यो, कसरी उहाँलाई उपलब्ध गर्ने काहीँ बहस भयो? सुन्नुभयो तपाईँले सदनमा?
जुन रसियन सेनामा नेपाली दाजुभाइहरू जानुभएको त्यसको दुःखद घटनाहरू जुन हामी सुन्छौँ त्यसमा हामी सबैलाई दुःख लाग्छ। र हाम्रो तर्फबाट, नेपालको तर्फबाट, नेपाल सरकारको तर्फबाट विगतमा एनपी साहुजी परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ रेस्क्यु पनि गर्नुभयो। यो चाहिँ व्यक्ति विशेष, पार्टी विशेषको कुरा भन्दा पनि देशको परराष्ट्र नीति, त्यसमा हाम्रो कुटनीतिमा हामी कति सफल भयौँ, हाम्रो कुटनीति कहाँनिर छ, हामी कुटनीतिमा कहाँ कहाँ चुक्यौँ भन्ने विषय चाहिँ छ। यसलाई सुधार्न आवश्यक छ, नभए यस्ता घटनाहरू पटक पटक घट्दै जान्छन्। दोस्रो विश्वयुद्धमा मात्रै हो नेपाली सेना ब्रिटिस सेनाको तर्फबाट लडेको। त्यसपछिको राजा वीरेन्द्र सरकारले, तत्कालीन राजाले देशलाई चाहिँ, हाम्रो देशलाई चाहिँ शान्ति क्षेत्र घोषणा गरियोस् भन्ने चाहिँ परराष्ट्र नीति लिनुभयो। त्यसमा अब त्यसका कहानीहरू छन्, लामो होला। त्यस पछाडि आएर हाम्रो देशले लिएको परराष्ट्र नीति भनेको असंलग्न परराष्ट्र नीति हो। हाम्रा भूमि र हामी कसैका विरुद्धमा प्रयोग हुँदैनौँ भन्ने हाम्रो परराष्ट्र नीति र हाम्रो प्रतिबद्धता हो र सबै पार्टीको यही नै छ।
अनि कसैले बोलिदियो उहाँहरूको बारेमा?
र रसियामा गएर, रसिया होस् वा कुनै पनि देश, नेपाली गएर नेपालको तर्फबाट कुनै देशको विरुद्धमा लड्न जाने नेपालीको नीति छैन। यसमा हामी प्रष्ट छौँ र हुनुपर्छ र यो कुरा हामीले बुझाउनु पनि पर्छ। र कुन बाटोबाट कसरी कसको स्वार्थले किन गए, किन गएको, किन गए होइन त्यो होइन।
अब यो छोड्नु ठिक छ, उहाँहरू रसियामा पुगिसक्नु भयो, सरकारले पहल गर्यो त भन्नु खोज्यो, किन गर्न सकेन?
पहिला कुरा त उहाँहरू चाहिँ एउटा देशको विरुद्धमा यहाँको बेरोजगारी, यहाँको असन्तुष्टि होइन, यहाँको अभाव, यो सबै कुरा झेल्न नसकेर छातीमा गोली खानलाई तयार भएर र आफूले पनि कुनै किसिमको सरोकारै नभएको, कसैसँग कुनै दुश्मनी वैमनस्यता नभएकोलाई गोली पनि ठोक्छु भनेर त्यहाँ जानुपर्ने अवस्था सिर्जना हुनमा को दोषी छ? यो प्रमुख कुरा हो र भविष्यमा यो कुरा दोहोरिनु हुँदैन।
राज्य दोषी होइन।
राज्य दोषी हो, राज्य दोषी हो, राज्यको समृद्धि दोषी हो र राज्य सञ्चालन गर्न बसेकाहरूको चाहिँ कमी कमजोरीको कारणले यो कुरा भएको छ भन्नलाई, उहाँहरूलाई भाषण गर्नलाई र अन्तर्वार्ता दिनको निम्ति भावुक कुरा गर्नलाई, कवितात्मक शैलीमा कुरा गर्नलाई त मिठास होला र त्यो भावनामाथि खेलबाड गर्नलाई त्यसको समाधानको निम्ति के के प्रयास गर्नुभयो यस्तो जान्ने मान्छेहरू, यो सबै कुरामा विज्ञता हासिल गर्नुभएको यस्तो प्रखर विद्वानहरू, म बाहेक सबैजना बेकुफ छन्, म मात्रै ठिक छु, सब म जान्दछु, मेरै पार्टीका मान्छेहरू पनि खराब छन्, मेरो पार्टीमा म मात्रै सही छु र यो देशैभरिमा सबै पार्टीहरूमा म मात्रै उत्कृष्ट छु र मैले जिम्मेवारी पाएँ भने यो देशलाई त स्वर्ग नै बनाइदिन्छु भन्ने नेताहरूले यसमा के गरिराख्नु भएको छ र किन यो भयो भने तपाईँले यहाँ उभ्याएर प्रश्न गर्नुपर्छ। यो गम्भीर विषय हो, यो छोड्ने विषय होइन।
अब सडकको कुराहरू, लामो समयदेखि हजारको सङ्ख्या पनि होइन, लाखौँको सङ्ख्यामा चाहिँ नि हामीले बचत आफूले जम्मा गरेको बचत फिर्ता पाएनौँ भनेर आन्दोलित छन्। तीमध्ये प्रकरणमा जोडेका मेन पात्र निकाय अहिले सरकारी निकायमा भएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने, उहाँले आफूमाथि लागेको आरोपको बरु सफाइ दिँदै हिँड्दै जाने, प्रमाण पनि आउने, संसदीय छानबिन समिति बन्यो भने म सरकारबाट बाहिरिन्छु भन्ने, अनि एकजना व्यक्तिको लागि सारा जनता आन्दोलित हुनुपर्ने, सडकमा आउनुपर्ने, आफ्नो पैसा फिर्ता नपाउनुपर्ने, अनुसन्धान नहुनुपर्ने। अनि यो देशमा कोही बस्छ यो नेपालमा?
खगेनजी, यो सहकारीको चाहिँ जुन समस्या छ,
समस्या कसबाट भइरहेछ भन्ने कुरा हो नि त महत्त्वपूर्ण कुरा त।
नागरिकका जुन बचतहरू खाइ नखाइसँग जम्मा भए गरेको चाहिँ रकम फिर्ता नपाउनु यो अत्यन्त दुःखद कुरा हो।
समस्या राज्यबाट होइन, राज्यका व्यक्तिहरूबाट होइन।
तर खगेनजी, यो समस्याको सिर्जना गर्ने चाहिँ अहिले गृहमन्त्री रवि लामिछानेज्यूले यो सहकारीको समस्या सिर्जना गर्नुभएको होइन। यो सहकारीको सिर्जना भएको समस्या सिर्जना गर्नुहुने यो होइन, उहाँ यो समस्या सिर्जना भएको छ धेरै, त्यसमध्येमा उहाँ पनि संलग्न हुनुहुन्छ।
अनि उहाँमाथिको आरोप के मान्ने त? ऊर्जा मन्त्रीमाथि आरोप छ,
उहाँले सफाइ दिनुहोला, यो सम्बन्धित ठाउँमा गएर सफाइ दिनुहोला र उहाँ चाहिँ एउटा जिम्मेवार पदमा बस्नुभएको कारणले उहाँको नैतिक दायित्व पनि हुन्छ।
श्रम मन्त्रीमाथि आरोप छ।
यसलाई उहाँले चाँडै जसरी नागरिकताको परम चाहिँ समस्याको चाहिँ एउटा एक किसिमले निराकरण भयो, त्यसै गरिकन उहाँ संलग्न भएको र त्यहाँ चाहिँ अनियमितता भएको भन्ने जुन सहकारीको विषय छ, उहाँले त अरूलाई कारवाही गर्छु, देशमा सुशासन कायम गर्छु भनेर जिम्मेवारी लिनुभएको व्यक्तिले त्यो त आफैबाट पनि सुरु गर्नुभयो भने त्यो त उहाँको राजनीतिक भविष्यको निम्ति पनि, उहाँको पार्टीको निम्ति पनि, उहाँमाथिको विश्वास निम्ति पनि त्यो त राम्रो विषय हो, त्यो गर्नुपर्छ। सबैभन्दा ठुलो कुरा त चाहिँ जनताकै जिम्मा लिन्छु, देशकै जिम्मा लिन्छु भन्ने मान्छे त पहिला त आफू त सही हुनु पर्यो।
अब हामीसँग टाइम सक्यो, मैले आज यहीँ रोकेँ किन टाइम अलिक कम थियो आज हामीसँग। अब अन्त्यमा चाहिँ नि तपाईँलाई चाहिँ निर्वाचनको शुभकामना दिँदै निर्वाचनलाई के भन्न चाहनुहुन्छ अन्त्यमा यसैबाट टुङ्ग्याउँ आज।
होइन, निर्वाचन, देशको निर्वाचन चाहिँ यो पटक पटक सयौँ पटक हामीले अर्को निर्वाचन गरिराख्यौँ भने पनि, खालि उपनिर्वाचन गरिराख्यौँ भने पनि खालि यो रिले दौडमा भाग लिए जस्तै हुन्छ।
उपनिर्वाचनमा तपाईँहरू सहभागी हुनुहुन्छ आज।
कहिले कोही प्रथम हुन्छ, कोही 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 द्वितीय हुन्छ, कोही लास्ट हुन्छ। यो निर्वाचन हुँदै गर्छ। निर्वाचन स्वच्छ, धाँधली रहित हुनु पर्यो। जनताले आफूलाई आफ्नो मत स्वतन्त्रपूर्वक अभिव्यक्त गर्न पाउनु पर्यो। नेपाली कांग्रेस पार्टीले यो यो दुईटै निर्वाचनमा विजय हुन्छ भन्ने मलाई मेरो धारणा हो र नागरिकहरूले नेपाली कांग्रेसको उम्मेदवारलाई पत्याएर मतदान गर्नुहुनेछ भन्ने मेरो विश्वास हो र मेरो शुभकामना छ। र यो एउटा खालि प्रक्रिया मात्रै हो। चाहिँ मुख्य कुरा चाहिँ यो निर्वाचनको चाहिँ गोल मोडलमा दौडिराख्ने एउटा प्रक्रिया भयो। देशको समृद्धि चाहिँ सबभन्दा ठुलो र महत्त्वपूर्ण विषय हो।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद, नमस्कार।
दर्शकबिन, आजको संवादमा विशेष गरी हामीले 16 र 17 गते काठमाडौँमा हुँदै गरेको तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलनको बारेमा बढी संवाद गऱ्यौँ। यो सम्मेलनलाई सफल र सक्सेस बनाउनुपर्छ, भव्य रूपमा सम्पन्न गर्नुपर्छ। तर त्यसको लागि कहाँ कहाँ कमजोरी भएको छ यो पनि सरकारले औँलेर त्यो पाटो पनि काम गर्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन सम्बन्धमा कार्यक्रम सञ्चालक खगेन्द्र विश्व बिदा हुन चाहन्छु। नमस्कार।